सम्पूर्ण दर्शकबिनहरू, यति बेला रोल्पा न्युज फोकस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरू, आज हामी फेरि अत्यन्तै महत्त्वपूर्ण भिडियो जो आज तपाईँ र मैले युवाहरूले केही गर्नुपर्छ आफ्नै स्वदेशमा भन्ने एउटा मेन उद्देश्य बोकेर एकजना हामी यस स्वर्गद्वारी नगरपालिका 2 को बाजम भन्ने ठाउँमा हामी यस एकदमै महान उहाँको श्रमको उचित मूल्यको साथमा हामी यहाँ फेरि पनि कदर गर्दै आज उहाँसँग केही कृषि क्रान्तिमा लाग्नु भएको छ। सबै यथार्थ कुरा हामी देखाउन जाने नै छौँ दर्शकबिनहरू, तर त्योभन्दा पहिले हामी केही कुरा तपाईँहरूको माझमा यो बाढीको यो बगैँचा जो टमाटर खेतीले ढकमक्क पारेर उहाँले चाहिँ यस्तो रहर लाग्दो बनाउनु भएको छ। हामी एक क्यामेरा उता पनि देखाउन चाहन्छौँ अगाडि सम्पूर्ण दर्शकबिन। अब हामी यो कुराकानीले जोड्दै दाइले यो खेती गर्दा धेरै सङ्घर्ष मेहनत कति वर्ष भयो दाइ यो टमाटर खेती गर्ने यसरी तपाईँ सुरु गरेको?
हजुर हजुर। यो मैले सुरु गरेको भाइ ठ्याक्क लगभग अहिले 6 वर्ष भयो हेर्नु।
6 वर्ष।
हजुर।
6 वर्षको कार्यकालमा हजुरले यो खेती गर्दा चुनौतीहरू र दुःखहरू त धेरै गर्नुभएको होला यसमा।
हजुर, दुःख त हुन्छ हेर्नु।
दर्शकबिन, हामी यति रहर लाग्दो फल देख्दैछौँ जहाँ हामी यो सम्पूर्ण कुरा तपाईँहरूको माझमा हामी देखाउन गइरहेका छौँ। उहाँसँगको कुराकानी गर्दै हामी यति बेमौसम यो सायद बर्खाको टाइममा लगाएको होला नि दाइ,
हजुर हजुर, बेमौसमी बर्खा त हजुरको वैशाख र जेठको महिना त रोपेको हेर्नु।
जेठको महिना।
हजुर
हेर्नुहोस् है, आज मेहनतको सही तरिकाले हामी प्रयोग गऱ्यौँ भने स्वदेशमै सम्भावना छ होइन दाइ?
हजुर हजुर, छ।
त्यसैले यो जति पनि नि फलहरू हामी देख्दै गर्छौँ, बाँकी कुराहरू जोड्दै गरौँला। अझै हामी अगाडि उहाँको मेहनतको
हजुर, वैशाखदेखि हजुरको अहिले ठ्याक्कै हजुरको पुसको लगभग आधी आधी भन्नाले लगभग तयार भएको कति साउनदेखि तयार भएर हेर्नु।
साउनदेखि तयार गर्नुभयो।
हजुर, साउनदेखि साउन भदौ असोज लगभग 5 महिना जति चाहिँ भयो हेर्नुहोस्, लगभग सुरु गरेको बेच्न।
5 महिनाको पिरियडमा हजुरले अझै पनि यो टमाटर हामी एकपटक क्यामेराले अगाडि पनि देखाउन चाहन्छौँ।
हजुर हजुर
यो यति रहर लाग्दो छ, यति मेहनत, पक्कै पनि यो फल त्यसै आएन दर्शकबिनहरू, किनकि कृषि क्रान्ति बिना संसारमा अस्तित्व नै छैन।
हजुर
यदि हामीले कृषि नै गर्न छोड्यौँ भने हामीले घरमा पकाएर खाने जुन जीवित रहनको निम्ति अमृतसरको एउटा तरकारीलाई हामी व्यवस्था गऱ्यौँ भने र तपाईँ र मैले आफ्नै देशमा आफ्नै जमिनमा मेहनत खटाएर केही गऱ्यौँ भने सम्भव छ भन्ने उदाहरण साथ हाम्रो दाइले देखाइरहनु भएको छ। म उहाँको परिचय, उहाँको सङ्घर्ष सबै कुरा म ल्याउने नै छु, तर हामी यी कुराहरूलाई सरसरी तपाईँहरूको माझमा यो दृश्य देखाउन गइरहेका छौँ।
हजुर
प्याज पनि लगाउनु भएको रहेछ दाइले।
हजुर, प्याज त थोरै हो हेर्नुहोस्, यो घराइसी खानुको लागि हेर्नु।
ए, हामी कहाँदेखि जान्छौँ दाइ? यहाँदेखि बाटो कस्तो छ?
हजुर, यहाँदेखि छ भाइ यता।
बिचबिचमा बन्डा गोबी पनि लगाउनु भएको रहेछ दाइले।
हजुर हजुर, पहिले लगाएको थियो, यो सबै गइसक्यो हेर्नुहोस्। यो वर्ष दसैँदेखि भन्नाले तिहारसम्म भएको थियो हेर्नुहोस्।
ए,
यो बिचबिचमा यो टमाटर टिप्ने बेला बिचबिचमा गोबी पनि काटिन्थ्यो होइन, लगभग 2-4 कुइन्टल, 3 कुइन्टल, 2 कुइन्टलै निस्किन्थ्यो फरक।
सम्पूर्ण दर्शकबिनहरू, आज हामी यो दृश्यलाई देखाउँदै गर्दा यहाँ लत्रमन्न फलेको हालतमा छ। हामी स्वर्गद्वारी नगरपालिका 2 बाजम भन्ने स्थितिमा आइपुगेका छौँ। रोल्पा न्युज फोकस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरू, आज तपाईँहरूको माझमा यति यति महान कृषक जो हामी लाखौँ युवाहरू विदेशी रहनु भएको छ भने उहाँ एकजना हजारौँ लाखौँको भिडमा उहाँ आफ्नै जन्मभूमि र आफ्नै जन्मभूमिमा कर्मभूमि गरेर आफ्नै घरमा बसेर यसरी खट्नु भएको छ। सम्पूर्ण दर्शकबिन, यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर तपाईँ हामी पनि एउटा उदाहरणमै देखाउनको निम्ति उहाँले आज तपाईँ र मलाई सिकाउने पाठ नै हो। त्यसैले गर्दा यो गोबी पनि टन्नै आम्दानी भयो होला दाइ, कति बुट्टा लगाउनु भएको थोरै?
हजुर, गोबी त लगभग गन्ती भएन भाइ, यो बिचबिचमा लगाएको थिएँ हिँड्ने बाटोहरूमा हेर्नु, यो बिचबिचमा।
ए, यो कुन जातको दाइ यो टमाटर?
टमाटर यो कर्म भन्ने हो सर।
ए, कर्मा।
हजुर।
अब हामी योभन्दा माथि पनि छ,
हजुर, यो यता अलि छैन सर, यता अलिक कमै छ हेर्नु हजुर।
यता माथिल्लो बारीमा छ।
हजुर, यो उपल्लो बाटो हेर्नु।
हुन्छ, हामी अबको क्रमलाई फेरि पनि फर्केर अगाडि जाँदैछौँ।
हजुर हजुर
सम्पूर्ण दर्शकबिनहरू, हामी फेरि पनि अर्को माथिको बारीमा आएका छौँ, अन्तिममा छौँ।
हामी यो फललाई देखाउँदै गर्दा अन्तिममा तपाईहरुको माझमा राख्न गइरहेका छौँ सम्पूर्ण दर्शकबिन। यति बेला यो बर्खाको टाइममा लगाएको टमाटर खेती
हजुर, अहिले पुसको महिनासम्म हेर्नुहोस्।
अहिले यहाँ पुसको महिना आउँदासम्म उहाँले यो तरकारीलाई अझै पनि टमाटर छन् केही भाग, हामी यी कुराहरूलाई देखाउँदै अन्तिममा दाइलाई म जाडाजाडी गर्दा अबको यदि तपाईँले टमाटर चाहिन्छ भने हैन र टमाटर सम्बन्धी केही सोधपुछ छ भने हाम्रो दाइको नम्बर पनि लिन सक्नुहुन्छ, हामी बाहिर स्क्रिनमा पनि राखिदिउँला।
हजुर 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 हजुर
र कोही कसैले तपाईँहरू उहाँलाई यदि तपाईँको चाहिँ कसरी टमाटर खेतीको बिउ राख्ने, यी सम्पूर्ण बिउ राख्नेदेखि लिएर अन्तिमसम्म टमाटर सम्बन्धी जुनसुकै जानकारी पनि दाइले पक्कै दिनुहुन्छ होला नि, मतलब
हजुर हजुर हजुर। मसँग त्यस्तो ऊ त छैन सर, मेरो आफ्नै हजुर आफ्नै अनुभवले हो हेर्नुहोस्, नभए खासै त्यस्तो अझैसम्म पनि हजुरको एकचोटि पनि तालिम गरेको छैन हेर्नुहोस् यस विषयमा।
जो हजुरले जानेका कुराहरू।
यो आफ्नै तरिकाले हजुरको मैले पनि यस्तै युट्युबहरू हेर्दै हजुर कुन तरिकाले रोप्ने, कस्तो मलहरू राख्ने, कुन विषादीहरू कस्तो रोग लाग्दा विषादीहरू छर्ने, त्यो हजुरको त्यही हेरेर पनि मैले धेरै सिकेँ हेर्नुहोस्।
हो। ए भनेपछि
हजुरको आफ्नै अनुभवले गरिरहेको छु हेर्नुहोस् अझै पनि।
ठिक छ दाइ।
हजुरको यो रोगहरू लाग्दा अब कुन रोग लाग्यो, कुन विषादी छर्ने, लगभग अलिकति अनुभवहरू जस अब ल्याइसकेको छु हेर्नुहोस्।
हजुर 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 हजुर।
अब
भनेपछि दाइले तालिम ठिक छ,
कुन विषादीहरू कुन रोगले कुन विषादी मागेको छ यसो हेरेर पनि अलिअलि थाहा हुँदो रहेछ अनुभव भएपछि।
युट्युबबाट हेरेर पनि धेरै कुरा सिक्नुभयो भन्ने कुरा सुन्यौँ हामीले, उहाँलाई भन्नुभयो।
हजुर, अझै तालिम लिएको छैन हेर्नुहोस्, अझै हजुरको अलि उता अलि खोलेको छ कि सर उता।
र तपाईँ विदेश गएर पनि दुई पटक विदेश गएर पनि फर्के भन्ने कुरा गर्नुहुन्छ दाइले, तर
हजुर, अब त्यस्तो विदेशमा पनि हजुरको खाडीतिर गइयो हेर्नुहोस्, धेरै गर्मी हेर्नुहोस्, एक ठाउँ धेरै गर्मी सहन सकिनँ हेर्नु।
हजुर हजुर हजुर
त्यसपछि मलेसिया फेरि हजुरको अलि त्यस्तै हो हेर्नुहोस्, अब आफ्नो कमाउने अलिक किस्मत नभएर होला हेर्नुहोस्।
हजुर हेर्नुहोस् त अगाडि।
हजुर, त्यही भएर त्यति लामो समय बस्नै सकिएन हेर्नु।
भनेपछि अब विदेशभन्दा आफ्नै स्वदेशमा अहिले जे होस् सन्तोषजनक हुनुहुन्छ।
हजुर, जे होस् हजुरको घर गुजारा जे होस् ठिकै चलेछ हेर्नुहोस्, सन्तोषजनकै भन्नु पऱ्यो हेर्नु।
हजुर हजुर
हजुरको अब ठिकै हजुरको।
हुन्छ, हामी यहीँनिर अध्येर इन्डिङ गरौँ ल।
हजुर हजुर
हुन्छ दाइ, हजुरले यसरी आफ्नो काम छोडेर दाइ अनि दिदी सबै परिवारलाई धेरै धेरै धन्यवादको साथमा तपाईँहरूको यो मेहनत अझै उच्च लेभलमा जाओस्, तपाईँहरू घट्ने होइन अझै बढेर, र कोही कसैले उहाँहरूलाई सिधै सम्पर्क नम्बर पनि हामी राखिदिउँला स्क्रिनमा, अरू नभए पनि तपाईँले कसैले टमाटर चाहिन्छ भने डाइरेक्ट गाडी लिएर आउन सक्नुहुन्छ, उहाँहरूलाई भेट्न सक्नुहुन्छ।
हजुर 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 हजुर। अहिले त हजुरको कम भइसकेको छ हेर्नुहोस्, त्यो बर्खा।
आउनु तर बर्खाको टाइममा जस्तै कोही कसैले व्यापारीहरूले खरिद गर्न चाहेमा कुन कुन महिनामा तपाईँले सम्झिँदा राम्रो हुन्छ?
हजुर बर्खा, हजुर बर्खाको टाइममा। हजुर हजुर हजुरको लगभग साउनदेखि, साउनको आधी आधीदेखि लिएर हजुरको लगभग पुसको आधी आधीसम्म, त्यो आजभोलिसम्म त हुन्छ हेर्नुहोस् लगभग हजुरको।
ए व्यापारीहरूले सम्झन सक्नुहुन्छ यदि चाहिएमा।
हजुर हजुर
यही भिडियो हेरेर आउनेहरूले विशेष उहाँले मिलाएर पनि दिन्छु भन्ने कुरा पक्कै गर्नुहुन्छ होला त्यसमा।
हजुर। त्यही अब हाट बजारमा कस्तो चलेछ हाम्रो त लगभग होललेडीको हाट बजारसँग भने यता हाम्रो नगरपालिकामा यता होललेडी हजुरको सुरपालको हाट बजारको रेट हेरेर बल्ल यतातिर गर्छ हेर्नुहोस् हाम्रो।
ए
हजुरको हाम्रो यहाँ पनि लगभग त्यही हो, गाडीहरू लिन आउँछन् भिङ्ग्रीबाट हेर्नुहोस्, ठ्याक्कै उता सुरपाल त्यसपछि होललेरीको हाट बजारको रेट हेरेर बल्ल यहाँ त्यही हिसाबले दिन्छ हेर्नु।
ए ठिक छ, धन्यवाद दाइलाई भन्दै आजको यस टमाटर खेतीबाट म अन्तिममा स्क्रिनमा नम्बर पनि राखिदिनेछु र फेरि पनि तपाईँ सम्पूर्ण दर्शकबिनहरूले चाहनुभयो उहाँहरूको अझै पनि तपाईँहरूले यस्तै कामको लागि सल्लाह सुझाव लिन चाहेमा फेरि पनि रोल्पा न्युज फोकस च्यानल तपाईँको माध्यम पुर्याउने छँदैछ, त्यसमा पनि हाम्रो दाइलाई पनि भेट्न सक्छौँ हामी।
हजुर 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 हजुर
अब विदेशमा भन्दा स्वदेशमै गरौँ भन्ने उहाँको कृषि क्रान्ति गरिरहनु भएको छ भन्दै अबको भिडियोबाट बिदा हुन्छु दाइ, हजुरले पनि धन्यवाद, फेरि पनि नमस्कार है।
हजुर हजुर नमस्कार हजुर।
हस्।